नमस्कार। यो नर्वेजियन इन्स्टिच्युट अफ पब्लिक हेल्थले जारी गरेको कोरोना भाइरस सम्बन्धी जानकारीको नेपाली अनुवाद हो। अहिले नयाँ कोरोना भाइरस कोभिड-19 ले सबैको ध्यानाकर्षण गरिरहेको छ। साधारणतया कोरोना भाइरस संक्रमण हुँदा लक्षणहरू हल्का रूपमा मात्र देखा पर्दछन्, तर बुढाबुढीहरू र अरू पनि रोग लागेका मानिसहरू सिकिस्त बिरामी हुन सक्छन्। त्यसकारण यो रोग समुदायमा धेरै फैलन नदिन सबैको भूमिका महत्त्वपूर्ण छ। यदि कोही संक्रमित भएमा 0 देखि 14 दिनमा र सामान्यतया 5 देखि 6 दिनमा रोगको लक्षणहरू देखा पर्दछन्। लक्षण देखिएको बेला रोगीले यो रोग अरूलाई सार्न सक्ने सम्भावना धेरै हुन्छ। सामान्यतया देखिने लक्षणहरू ज्वरो, खोकी, सास फेर्न गाह्रो हुने हुन्। कसै कसैलाई निमोनिया र अरू गम्भीर रोगहरूमा यो रोगको विकास हुन सक्छ। संक्रमण रोकथामको लागि सुझावहरू। सन्चो नभएको जस्तो लागेमा घरै बस्ने। यदि तपाईलाई क्वारेन्टिन वा अलग्गै बस्न भनिएको छ भने घरैमा बस्ने। सम्भव छ भने अरू मानिसहरूसँग 1 मिटरको दूरी राख्ने। हात सफा राख्ने अभ्यास गर्नुहोस्। साबुन पानीले राम्रोसँग हात धुनुहोस्, विशेष गरी अरू मानिसलाई भेटेपछि, टोयलेट प्रयोग गरेपछि, खोकेपछि, हाच्छिउँ गरेपछि, सिँ गरेर नाक सफा गरेपछि, खाना पकाउनु अघि र खाना खानु अघि। साबुन पानी उपलब्ध नभएमा एन्टिब्याक जस्ता रोगाणुनाशक रसायन प्रयोग गर्नुहोस्। खोक्दा र हाच्छिउँ गर्दा ध्यान दिनुपर्ने कुराहरू। अरू मानिसहरूको अगाडि नखोक्ने, हाच्छिउँ नगर्ने, खोक्दा वा हाच्छिउँ गर्दा टिस्यु पेपरले मुख छोप्ने र त्यसपछि राम्रोसँग हात धुने। यदि टिस्यु पेपर उपलब्ध नभएमा कुइनाले मुख छोप्ने। अन्य सुझावहरू। सकेसम्म आफ्नो अनुहार नछुने। परिवारको सदस्यहरूसँग सदाझैँ सम्पर्कमा रहन सक्नुहुन्छ। परिवारको सदस्य बाहेकका मानिसहरूसँग हात नमिलाउने, चुम्बन नगर्ने, अङ्कमाल नगर्ने, थोरै मानिसहरूसँग मात्र भेटघाट गर्ने, स्वस्थ बच्चाहरू सानो समूहमा मात्र घरभित्र वा बाहिर रहन सक्छन्। धेरै मानिसहरू भेला हुने कार्यक्रमलाई पछि सार्ने। यदि ज्वरो आएमा अथवा खोकी लागेमा ठिक भएको एक दिन पछिसम्म घर बस्ने। यदि तपाईलाई संक्रमित भएको शङ्का लागेमा तपाई घरमै बस्नुपर्छ। यदि तपाईलाई चिकित्सकको सल्लाह चाहिएमा तपाईको आफ्नो डाक्टर फास्टलेगेलाई फोनमा सम्पर्क गर्नुहोस्। यदि डाक्टरसँग सम्पर्क नभएमा आपतकालीन सेवा 116 117 मा सम्पर्क गर्न सक्नुहुन्छ। सुसूचित हुने। यी सूचनाहरू समयानुसार परिवर्तन हुने हुनाले नर्वेमा बस्ने सबैलाई www.fhi.no र www.helsenorge.no मा पछिल्लो सूचना र जानकारी लिनुहुन अनुरोध छ। यो जानकारी fhi.no बाट 20 मार्च 2020 मा लिएको हो। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।